रचना।
ऊ महल वरिपरि पर्खाल उठाउँछ, ऊ महल वरिपरि पर्खाल उठाउँछ, ऊ महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ। महल वरिपरि पर्खाल उठाउँछ, ऊ महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ। यी आजाद भएका, यी आजाद भएका माछाहरूमाथि, यी आजाद भएका माछाहरूमाथि सधैँ सधैँ माझी जाल उठाउँछ, सधैँ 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 माझी जाल उठाउँछ। यी आजाद भएका माछाहरूमाथि, यी आजाद भएका माछाहरूमाथि सधैँ सधैँ माझी जाल उठाउँछ। भोकलाई तर्साउन सिकिरहेछ बालक, भोकलाई तर्साउन सिकिरहेछ बालक, भोकलाई तर्साउन सिकिरहेछ बालक, पछार्छ घरि रित्तो थाल उठाउँछ, पछार्छ घरि रित्तो थाल उठाउँछ, ऊ महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ। गजलको अन्तिम शेर, त्यो युद्ध भूमिको घाइते सिपाही, त्यो युद्ध भूमिको घाइते सिपाही, अरे त्यो युद्ध भूमिको घाइते सिपाही कहिले बन्दुक कहिले रुमाल उठाउँछ। त्यो युद्ध भूमिको घाइते सिपाही, अरे त्यो युद्ध भूमिको घाइते सिपाही कहिले बन्दुक कहिले रुमाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ। धन्यवाद। अर्को गजल, एक जोर खाली पाउ आँगनसम्म पुग्यो, एक जोर खाली पाउ आँगनसम्म पुग्यो, काँचो माटोको बासना मनसम्म पुग्यो। एक जोर खाली पाउ आँगनसम्म पुग्यो, आँगनसम्म पुग्यो, काँचो माटोको बासना मनसम्म पुग्यो। म छोरोलाई, रे ईश्वर, म छोरोलाई यही कुरा बताउन चाहन्छु, म छोरोलाई यही कुरा बताउन चाहन्छु, म छोरोलाई यही कुरा बताउन चाहन्छु। फलाम आकार पाउन घनसम्म पुग्यो, अरे फलाम आकार पाउन घनसम्म पुग्यो। अर्को शेर, हतकडी पहिरेको हात मौन देखिन्छ, अरे हतकडी पहिरेको हात मौन देखिन्छ, अरे मौन देखिन्छ, हतकडी पहिरेको हात मौन देखिन्छ, नजर भने दुश्मनको गर्दनसम्म पुग्यो। हतकडी पहिरेको हात, अरे हतकडी पहिरेको हात मौन देखिन्छ, नजर भने दुश्मनको गर्दनसम्म पुग्यो, एक जोर खाली पाउ आँगनसम्म पुग्यो। गजलको अन्तिम शेर, अतीतको बाटो हुँदै एउटा बुढो मान्छे, अतीतको बाटो हुँदै, अतीतको बाटो हुँदै एउटा बुढो मान्छे, अतीतको बाटो हुँदै एउटा बुढो मान्छे दौडिँदै दौडिँदै बचपनसम्म पुग्यो, अरे दौडिँदै दौडिँदै बचपनसम्म पुग्यो, एक जोर खाली पाउ आँगनसम्म पुग्यो। धन्यवाद।